निस्केका अमृत रूपी कथा चरित्र श्रवण गरेर म तृप्त भएको छैन। हजुरले स्वयम्भू मनुबाट जन्मेका छोरा छोरीहरूको चरित्र त बताइबक्स्यो। आकुति देवहूति प्रसूति सबै तिनै बहिनी छोरीहरूका सन्तान सन्ततिको चरित्र त बताउनु भयो। अब छोराहरूको चरित्र पनि श्रवण गर्ने इच्छा छ भनेर प्रश्न गरेपछि जाए उत्तानपादस्य सुनीति नाम प्रियव्रत भन्ने थियो, कान्छा छोराको नाम उत्तानपाद थियो। प्रियव्रत, जसको नामै प्रियव्रत, व्रत नै प्रिय थियो उहाँका लागि लाग्दथ्यो, त्यसैले उपासना तपस्यामा लाग्न हो प्रियव्रत। कान्छा छोरा उत्तानपाद राजाले यो पृथ्वी तलको राज्य शासन गर्नुभयो। उत्तानपाद राजाका दुईटी रानी थिए। जेठी रानीको नाम सुनीति थियो, कान्छी रानीको नाम सुरुचि थियो। जेठी सुनीति माता नीति नियमका कुरा गर्नुहुन्थ्यो, पतिदेव लथालिङ्ग हुनु हुँदैन, नियमको आचरणको सदाचारको पालन गर्नुपर्छ, धर्मको आडमा रहेर राजनीति गर्नुपर्छ, स्वेच्छाचारी भएर रहनु हुँदैन। धर्मेन हीना पशुभि समाना, धर्मले हीन भएको व्यक्ति पशु समान हुन्छ भनेर नीति नियमका कुरा गर्नुहुन्थ्यो सुनीति माता। तर सुरुचिजी राजाको इच्छा जे थियो त्यही इच्छा अनुसारका कर्म गर्दैन हुन्थ्यो, त्यसैले राजालाई जेठी रानी भन्दा कान्छी रानी बडा मन पर्दथ्यो। नै कसैले सुनेको छ, न भनेको वचन मानेको छ कसैले, न मेरो आदर छ न सत्कार छ। यो राज्यमा बसेर सधैँभरि रोएर रहनुभन्दा बरु एकान्तमा कतै गएर आनन्दपूर्वक रहे भने सत्य धर्मलाई मैले छोडिन भने मेरो कल्याण हुनेछ भन्ने विचार गरेर सुनीति माता त्यही राज्यको वरिपरितिर जङ्गलको छेउमा गएर एउटा कुटिया बनाउनु भयो। अब रानी जस्तो भएर बस्यो भने त जीविकोपार्जन गर्न असहज हुन्छ भन्ने विचार गरे श्रृङ्गार गर्न भएन, केश जटा परे मैला थोत्रा लुगा लगाएर गाउँमा काम गर्न जानुभयो। जसरी भए पनि दुई छाक खाने हो, एक सरो लगाउने हो, परमात्माको भक्ति गर्ने हो भन्ने भाव राखेर एकान्तमा आनन्दित बनेर रहनुभयो। उत्तानपाद राजा मेरा प्रजालाई सुख छ कि दुःख छ भनेर आफ्ना प्रजाहरूको हालखबर बुझ्न बेला बेलामा सबै आफ्ना प्रजाहरू भए ठाउँ भ्रमण गरिरहनुहुन्थ्यो। बडा सत्यवादी राजा हुनुहुन्थ्यो उत्तानपाद, राज्य शासन गर्नमा कुशल हुनुहुन्थ्यो। त्यसैले शासन गर्ने शासकले आफ्ना प्रजालाई सुख दुःख के छ बेला बेलामा गएर उहाँहरूलाई प्रजाहरूलाई बेला बेलामा जानुपर्छ। त्यस्तै उत्तानपाद महाराजा आफ्ना प्रजाहरूको हालखबर बुझ्न बेला बेलामा जानुहुन्थ्यो। भ्रमण गर्दै फर्केर आउँदा तिनै सुनीति माताको कुटिया भएर आउनु भएछ। राजाले त मेरै रानी हुन् भनेर चिन्ने अवस्थै थिएन, बडा दुःखका साथमा रहनु भएको थियो। तर रानीले त चिन्नुभयो मेरा पति हुन् भनेर, जे भए पनि उहाँकै सत्यतामा म रहेको छु। आज लामो समयपछि मेरो कुटियाको बाटो भएर उहाँको आगमन भयो भने मैले उहाँलाई स्वागत सत्कार गर्नुपर्छ भनेर परिबाट आवाज गर्नुभयो, पतिदेव आज लामो समयको प्रतीक्षापछि आउनुभएछ, मेरै कुटियाको बाटो भएर एकछिन कुटियामा चरण राखेर गई बक्स्योस् न भनेर सुनीति माताले भनेपछि आवाज सुनेपछि चिन्नुभयो राजाले, मेरी पत्नी। गएर भन्नुभयो, सारो मिलाउनु हो राजाले, होइन यहाँ आएर यसरी दुःख कष्ट गरेर किन बस्नु पर्छ सुनीति, उहीँ राज्यमा बसेकी भए हुन्थ्यो। पतिदेव मलाई यहाँ बडा आनन्द छ, यहाँ यसरी एकान्तमा बसे पनि म हजुरकै सत्यमा रहेकी छु। आज यत्रो लामो समयपछि तपाईँ हाम्रो भेट भयो, यही कुटियामा भए पनि एक रात राज गरी बक्सियोस् न भनेर बताएपछि उत्तानपाद राजा त्यहीँ बस्ने विचार गर्नुभयो। सैनिकहरूले सबै भोजन व्यवस्था वासस्थानको व्यवस्थापन गर्नुभयो। सुनीति माताले आफ्नो कुटियामा जे थियो त्यही भोजन बनाएर आफ्ना पतिलाई भोजन गराउनुभयो। शयन गर्नुभयो। दैव संयोग त्यसै रात्रिमा सुनीति माताका पेटमा गर्भ आयो। भोलिपल्ट उज्यालो भयो। उत्तानपाद राजा आफ्नो राज्यतर्फ लाग्नुभयो। भएको छ, मिठो खानेकुरा ल्याउनुहुन्छ, राम्रो लगाउने कुरा ल्याउनुहुन्छ। हामी कति भाग्यमानी, पिताजीले काखमा राख्नुहुन्छ, माया प्रेम सद्भाव दिनुभएको छ भनेर साथीहरूले कुरा गर्दा ध्रुवलाई पनि आज मुटुमा गाँठो पर्यो। मेरा पनि पिता हुनुहुन्थ्यो भने यस्तै सद्भाव प्राप्त गर्दथे होला मैले, तर मेरा पिता त हुनुहुन्न नि। मेरी मातालाई मेरो कुटियामा साह्रै दुःख छ, कोदालो खन्नुहुन्छ, भारी बोक्नुहुन्छ, काम गर्नुहुन्छ, कसैले दियो भने पनि मलाई सम्झेर बोकेर आउनुहुन्छ, मलाई ग्रहण गराउनुहुन्छ, बच्चो भने आफूले पनि केही आहार गर्नुहुन्छ। आज मेरा पिता हुनुहुन्थ्यो भने यो दुःख देख्नु पर्दैन थियो होला। मेरी मातालाई गएर सोध्नु पर्यो भनेर बालक ध्रुव आउनुभयो। माता, सबैका पिताजी हुनुहुन्छ, साथीहरूका पिताजीहरूका पिताजीहरू भएको हुनाले, पिता भएको हुनाले सबै साथीहरू ठाडो शिर पारेर हिँडेका छन्, हाम्रा पिताजी हुनुहुन्छ भनेर गर्व गरेर। तर मेरा पिता त मेरो कुटियामा देख्दिनँ नि म, हजुरलाई साह्रै दुःख छ। माताका मुटुमा गाँठो पर्यो। बताउँ कसरी बताउँ नबताउँ, छोराले सोधिरहेको छ, पिताजी त बाबु त चिनाइदिनु पर्यो नि छोराले। बाबु तिम्रा पिता त सामान्य व्यक्ति होइनन्, यो पृथ्वी तलका राजा हुन् उत्तानपाद महाराज। अनि पिताजी राजा हजुर चाहिँ किन यसरी कुटियामा दुःख गरेर बस्नु भएको त माताजी भन्दा, बाबु त्यो राज्यमा रोएर बस्नुभन्दा यही कुटियामा मलाई आनन्द छ। तिमीलाई चाहिँ दुःख छ, तिम्रो इच्छा अनुसार मैले सबै तिम्रा इच्छा चाहना पूर्ण गराउन सकेको छैन। पिताजीसँग भेट गर्ने इच्छा छ भने जाऊ बाबु राज्यमा गएर भेटेर आऊ, तर त्यहाँ जाँदा चाहिँ रुनुपर्छ है भनेर सजग गराउनु भयो सुनीति माताले। उज्यालो भयो, पिताजीसँग भेट गर्न भनेर लाग्नुभयो। सोधी खोजी गर्दै जाँदा राजा उत्तानपाद पनि बिहानै उठेर स्नान गरेर आफ्ना नित्य नैमित्तिक कर्महरू पूर्ण गरेर बाहिर घाम तापेर बस्नु भएको रहेछ। गेटबाट सुन्दर बालक भित्र प्रवेश गरेको देख्नुभयो। आहा, कति सुन्दर बालक आज प्रातःकालको समयमा कसरी आउन सक्नु भयो राज्यमा भनेर छेउमा गएर बोलाउनु भयो। बाबु बालक तिमी को हौ, कसरी आयौ राज्यमा भन्दा, मेरो नाम ध्रुव हो, उत्तानपाद राजाको छोरो म ध्रुव हुँ, आज पिताजीसँग भेट गर्न भनेर आएको। उत्तानपाद राजाले विचार गर्नुभयो, सम्झनुभयो, पहिले गएर म एक रात कुटियामा बसेको थिएँ, छोरो जन्मियो यत्रो भएछ। आज छोरो भन्ने देखेर सुनिसकेपछि माया लाग्यो उत्तानपाद राजालाई। देखेपछि माया लाग्छ नि है, माया कहाँ लाग्छ? देख्ने बित्तिकै सुन्ने बित्तिकै साह्रै माया प्रेम भयो। काखमा छोरालाई राखेर उत्तानपाद राजा छोरासँग भलाकुसारी गर्दै हुनुहुन्थ्यो। त्यही समयमा भित्रबाट सुरुचि आउनुभयो सौतनी आमा ध्रुवकी। राजाकी कान्छी रानी बाहिर आउँदाखेरि त आफ्ना पतिका काखमा अर्कै बालक बसेको देखेर सोध्नुभयो, को हो हजुरको काखमा बसेको बालक भनेर सोध्नुभयो। उत्तानपाद राजा भन्नुहुन्छ, मेरै छोरो सुनीतिबाट जन्मेको, यसरी पहिले पृथ्वीको भ्रमण गर्दै आउँदा कुटियामा बसेको थिएँ, गर्भ रहेर छोरो जन्मिएर यत्रो भएछ, हाम्रै सन्तान हो, यसलाई संरक्षण गर्नुपर्छ भनेर उत्तानपाद राजाले भन्न लाग्दा आज सुरुचि माताले काखबाट पिताजीको काखबाट गल हत्याएर तानेर पर फ्याँकेर कठोर वचन प्रहार गर्नुभयो। तपसाराध्य मलाई पिताजीको स्नेह माया प्रेम प्राप्त गर्ने इच्छा छ भने र यो राज्य शासन गर्न इच्छा छ भने पहिले गएर भगवानको तपस्या गर। तपस्या गरेर मृत्यु भएपछि मेरा गर्भमा आएर प्रवेश गर। मेरो गर्भबाट जन्म लिइसकेपछि फेरि यो राज्य शासन सबै माया स्नेह प्राप्त गर्छ भनेर कठोर वचन प्रहार गरेपछि आज माताले त्यस्ता कठोर वचन प्रहार गर्दा पनि आफ्ना पिता कुनै शब्द नबोली चुपचाप बसेको देखेपछि बालक ध्रुव लाठीले हिर्काएको सर्प जस्तो स्वाँ स्वाँ सास फेर्दै रोदन गर्दै गर्दै फर्केर जानुभयो माताजी भएको कुटियामा। बाबा थिए तिमीलाई त्यहाँ गएपछि रोनुपर्छ भनेर, तर मानेनौ, गयौ, रोदन गर्दै फर्केर आयौ त के भयो भन्दा सौतनी आमाका कठोर वचन भए भनेर सबै सुनाउनु भयो। सुनीति माता राम्रा कुरालाई मात्रै ग्रहण गर्नुहुन्थ्यो। बाबु तिम्री सौतनी आमाले सही वचन भन्नुभएको रहेछ, मनुष्य भएर गर्नुपर्ने भगवत भक्ति नै हो। अरू योनिबाट अरू योनि पूर्ण चेतनाले युक्त भएको प्राणी हुँदैन। 84 लाख योनिमा केवल मनुष्य पूर्ण चेतनाले युक्त भएको प्राणी हुन्छ बाबु। त्यसैले मनुष्य भएर भगवत भक्ति नगरी परमात्मालाई प्राप्त गर्न सकिँदैन। ठिकै भनेकी रहेछन् भनेर सम्झाउनु भयो, विचार गर्नुभयो। अहिले जाउँ त मेरी माताको सहारा कोही छैन, बिलाउ गर्न होला भने रात्रिको समयमा जानु पर्यो भन्ने भावले राति माताजी शयन गर्नुभयो। जब सुनीति ध्रुवले एउटा दीपक जलाउनु भयो, हे कर्मका साक्षी भएका दीपक मेरी माताको रक्षा गर्नु भनेर माताका चरणमा दण्डवत गरी बालक ध्रुव आज सौतेनी आमाका वचनलाई पूर्ण गर्न रातिको समयमा जङ्गलतर्फ लाग्नुभयो। कहाँ जाने होला, भगवानको स्वरूप कस्तो छ होला, कुन मन्त्र जप गर्ने केही थाहा छैन, तर आज रातिको समयमा निस्कनुभयो। नारदको समागम भयो। बाबु रातिको समयमा सानो उमेरमा कहाँ निस्केको जङ्गलतर्फ, बाघ भालुको भय हुन्छ, घर फर्केर जाऊ भनेर नारद ऋषिले पहिले परीक्षा लिनुभयो। कसैलाई मन्त्र दिनु छ, आफूलाई शिष्य बनाउनु छ भने उसको पहिले परीक्षा लिनुपर्छ। मेरो नाम ध्रुव हो, अहिले म जङ्गलमा तपस्या गर्न भनेर हिँडेको भन्नुहुन्छ बालक ध्रुव। तपस्या गर्न त्यति सजिलो छैन बाबु। यो अवस्था भनेको त उचित अनुचितको कुरा विचार पुर्याउने समय होइन। यतिखेर त खेलवाड गरेर आनन्दपूर्वक रहने समय हो बालक अवस्था। बरु तिमीलाई म एउटा खेलौना दिन्छु, फर्केर जाऊ न भनेर नारद ऋषिले भन्दा हजुर को भनेर सोध्नुभयो ध्रुवले। म नारद ऋषि हुँ, तपाईँ असली नारद होइन, किनभने मेरी माता भन्नुहुन्थ्यो नारद ऋषिले त जस्तै मूर्खलाई पनि एकछिन अल्मल्याउन भेट्नुभयो भने ज्ञान भक्तिका कुरा गरेर सबैलाई तपस्यामा लाउनुहुन्छ भन्ने सुनेको थिएँ। आज स्वयं म तपस्या गर्न जान्छु भन्दा घर फर्केर जाऊ भन्ने हजुर नारद ऋषि होइन भनेपछि साँच्चै समर्पित भएर हिँडेको रहेछ भनेर नारद ऋषिले बालक ध्रुवलाई उपदेश दिनुभयो। बाबु तिमी तपस्या गर्न हिँडेको हो भने तत्ताच्छ गच्छ भद्रन्ते यमुना यस्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरे। यमुना नदीको तटमा मधुपुरी नाम गरेको जङ्गल छ, त्यहाँ गएर तपस्या गर्न, त्यहाँ साधना गर्नलाई बडा योग्य भूमि छ। त्यहाँका वृक्षहरू भगवानप्रति समर्पित भएर झुकेका छन्। त्यसैले त्यहाँ गएर यमुना नदीमा डुबल्की लगाएर अङ्गन्यास करन्यास गरी तपस्या आरम्भ गर्नु। घनश्यामं पुरुषं वनमालिनं शङ्खचक्रगदा पद्मैरविव्याप्त चतुर्भुजं। भगवान चार हात हुन भएका शङ्ख चक्र गदा पद्म धारण गर्नु भएको, वनमाला लगाउनु भएको, पीताम्बर वस्त्र पहिरनु भएको, कानमा कुण्डल शिरमा मुकुट लगाउनु भएको, यस्तो भगवानको स्वरूपको ध्यान गर्नु भने मन्त्र चाहिँ ओम नमो भगवते वासुदेवाय मन्त्रेणानेन द्वादशाक्षरी मन्त्र जप गर्दै तपस्या आरम्भ गर्नुभयो भक्तवत्सल भगवानको।
ॐ नमो भगवते कृष्णचन्द्राय, ॐ नमो भगवते कृष्णचन्द्राय, वासुदेवाय हरि वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय, वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
वास गर्दै एउटा बयरको फल मात्रै आहार गरेर पहिलो महिना पूर्ण गर्नुभयो। दोस्रो महिना लागेपछि 6 दिनका दिन मात्रै आँखा खोल्नुहुन्छ। 6 दिनका दिन आँखा खोलेर यसो हात लम्काउँदा जति सुकेका झार पत्ताहरू हातमा आउँछन् त्यही आहार गरेर बालक ध्रुवले दोस्रो महिना तपस्या पूर्ण गर्नुभयो। तेस्रो महिना लागेपछि नवमै नवमै हनी 9 दिनका दिन मात्रै आँखा खोल्नुहुन्छ। 9 दिनका दिन आँखा खोलेर केवल जलपान गरेर बालक ध्रुवले तपस्या आरम्भ गर्नुभयो। चौथो महिना लागिसकेपछि द्वादशी द्वादशी हनी 12 दिनका दिन मात्रै आँखा खोल्नुहुन्छ। अनि वायु भक्ष जित श्वास, केवल मुख बाउँदा जति हावा प्रवेश गर्छ त्यही हावा मात्रै आहार गरेर बालक ध्रुवले तपस्या पूर्ण गर्नुभयो। केही प्राप्त गर्नलाई केही गुमाउन पर्छ, केही त्याग तपस्या नगरी केही कुरा प्राप्त हुँदैन। आज बालक ध्रुव 5 तपस्या भङ्ग भए, सारा देवताहरूका आसन डगमगाउन लागे। भगवानले विचार गर्नुभयो, भक्तलाई अब मैले दर्शन दिन पर्छ भनेर। जस्तो स्वरूप नारद ऋषिले बताउनु भएको थियो, जुन स्वरूप बालक ध्रुवले हृदयमा सजाएर परमात्माको चिन्तन गर्नुभएको थियो, त्यस्तै स्वरूपमा भगवान आज त मधुवनमा प्रकट हुनुभयो। भगवान प्रकट हुँदा पनि बालक ध्रुवले आँखा नखोलेपछि भगवानले विचार गर्नुभयो, यिनको हृदयबाट म अन्तर्ध्यान नभई आँखा खोल्दैनन् भनेर भगवान हृदयबाट अन्तर्ध्यान हुनुभयो। त्यही समयमा बालक ध्रुवले आँखा खोल्नुहुन्छ त अगाडि भगवान जस्तो नारद ऋषिले बताउनु भएको त्यस्तै स्वरूपमा भगवानको साक्षात्कार भएपछि, दर्शन भएपछि बालक ध्रुव यति प्रसन्न हुनुभयो, आज मैले मनुष्य चोला प्राप्त गरेको सफल भयो। संसार चराचर जगतलाई मोहित गराउने भगवानको त दिव्य मनोहर शङ्ख लगेर भगवानले ध्रुव बालक ध्रुवको गालामा लगाइदिने छुवाइदिनु भएको थियो। ध्रुवलाई सबै कुराको चेतना ज्ञान भयो। त्यसैले बालक केटाकेटीलाई पिट्नु त कहिले हुँदै हुँदैन, त्यामाथि पनि गालामा कहिले हिर्काउनु छुनु हुँदैन, दिमागमा असर पर्छ। आज बालक ध्रुवलाई पूर्ण चेतना भएपछि घुमी घुमी स्तुति गर्न लाग्नुभयो। यन्त प्रविश्य मम वाचमिमा, मेरा विचलित भएका इन्द्रियहरूलाई संयमित गराएर हजुरको तपस्या साधना गर्नलाई योग्य बनाउनु भयो। यस्ता सबै प्राणीहरूलाई चेतना प्रदान गर्ने, भित्र बाहिर रहेर सबैको रक्षा गर्ने सर्वान्तर्यामी भगवानलाई म दण्डवत प्रणाम गर्दछु भनेर बालक ध्रुवले लामो स्तुति गरेपछि केही इच्छा छ वरदान माग भन्दा ध्रुवले केही माग्न भएन, भगवान स्वयंले ध्रुवलाई वरदान दिनुभयो। बाबु तिमीले गएर पृथ्वी तलको 36,000 वर्ष राज्य गर्न, 36,000 वर्ष राज्य गर्दै जाँदा बायुका छोरी भ्रमिरैला भन्ने तिम्रा पत्नी हुनेछन्, कल्पवत्सर आदि सन्तानहरू जन्मनेछन्। 36,000 वर्ष राज्य पुरा गरेपछि मैले सप्तऋषिहरूभन्दा 13 लाख योजनमाथि एउटा ध्रुवलोक तयार गरेको छु, तैँ गएर अटल तारो बनेर रहनु। राजालाई महाराज हजुरका छोरा ध्रुवले त आज तपस्या गरेर भगवानलाई प्राप्त गरेर आए भनेपछि उत्तानपाद राजाले जेठी रानी सुनीतिलाई पनि राज्यमा घरमा बोलाएर ल्याउनु भयो। कान्छी रानी सारा राजा सैनिकलाई साथमा लिएर बाजा र गाजा गर्दै बालक ध्रुवको स्वागतमा जानुभयो। यो संसार यस्तै स्वार्थी छ। पहिले त्यस्तो अवस्थामा सबैले हेला गर्थे, गाली गर्थे, अपमान गर्थे। आज तपस्या गरेर भगवानलाई प्राप्त गरेपछि बाजा गाजा गर्दै सम्मानमा निस्कनुभयो। तर पहिले गएर बालक ध्रुवले तिनै सौतेनी आमाका चरणमा दण्डवत गर्नुभयो। त्यतिखेर नराम्रो लागे तापनि आज त्यति नभन्नु भएको भए बालक ध्रुव तपस्यामा पनि जानुहुन्न थियो, भगवानलाई पनि प्राप्त गर्नुहुन्न थियो। यो गाली त उपदेश भयो भनेर आज बालक ध्रुव शरणमा पर्नुभयो। यता माता पिता सबैलाई दण्डवत प्रणाम गरेपछि उत्तानपाद राजाले बालक ध्रुवलाई राज्याभिषेक गराउनुभयो। ध्रुवको राज्याभिषेक गरेपछि उत्तानपाद राजा तपस्यामा लाग्नुभयो। राज्य शासन गर्दै जाँदा बाईका छोरी भ्रमिरैला भन्नेसँग ध्रुवले विवाह गर्नुभयो। कल्पवत्सरादि सन्तान भए। एउटा भगवानका पार्षदले विमान लिएर आउनुभयो। त विमानमा ध्रुवजी बस्न लाग्दा एउटा काल पुरुष आएर बस्यो। म काल हुँ, मनुष्य भएर जन्मेपछि कालले नछाई जान मिल्दैन, त्यसैले हजुर अनन्य भगवानको तपस्या गरेर भक्ति प्राप्त गरेर परमात्मालाई प्राप्त गर्नुभएको हुनाले मेरो शिरमा चरण राखेर विमानमा बसेर ध्रुवलोकतर्फ सवारी हुनुहोस् भनेर काल आएर शरण परेपछि कालको शिरमा टेकेर ध्रुवजी विमानमा सवारी हुनुभयो। सज्जन सच्चा भगवानको भक्त।
पाइछ कि पाइँदैन। राम्रो चोला मानव जीवन दान पुण्य गरौँ, राम्रो चोला कुकर्ममा लागि फेरि नरकमा नपरौँ। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। हो, अर्को जुनी पाइन्छ कि पाइँदैन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। हो, अर्को जुनी पाइन्छ कि पाइँदैन।
भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। ए जुनीमा राम भजौँ सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन हो, अर्को जुनी पाइन्छ कि पाइँदैन हो, अर्को जुनी पाइन्छ कि पाइँदैन।
देवताहरू यज्ञको भाग लिन आउनु भएन। यो यज्ञ गर्नुभन्दा पहिले हजुरले पुत्रेष्टि यज्ञ गर्नुपर्ने रहेछ। अब पुत्रेष्टि यज्ञ गरेर सन्तान सृष्टि गरौँ अनि अरू यज्ञ गर्दा देवताहरू यज्ञको भाग लिन आउनुहुन्छ भनेर गुरुहरूले बताएपछि अङ्ग राजाले पुत्रेष्टि यज्ञ आरम्भ गर्नुभयो। शरीर शुद्धिकरण हुन्छ र गर्भ रहन्छ। अहिलेको जस्तो विज्ञानको प्रादुर्भाव थिएन। पहिले सबै योग मार्गद्वारा यज्ञ अनुष्ठानद्वारा सबै कर्म गर्नु पर्दथ्यो। यज्ञ भयो, हवन भयो। हवन गर्ने समयमा पायस पकाउन गुरुहरूले आज्ञा दिनुभयो। पायस पकाउने व्यक्तिले तामाको भाँडामा दुध लगाएर पायस बनाउनु भएछ। तै पायसको आहुति भयो। अन्त्यमा शेष पुरोडास ल्याएर राजा रानीलाई ग्रहण गराइयो। पछि गर्भ रह्यो। फेरि गर्भ रह्यो कस्तो समयमा भने मृत्युदेवकी छोरी भएको हुनाले रजस्वला भएको मासिक धर्म पनि बार्न हुँदो रहेनछ। पूर्णाहुति गर्ने दिन 4 दिन मात्रै भएको थियो, कसैलाई बताउनु पनि भएन। त्यसै दिन जब त्यहाँबाट पुरोडास ग्रहण गरेर संयोगले गर्भ रह्यो, 10 मास पूर्ण भयो, बालक त जन्मियो कुछ समयमा, जसको नाम बेन भन्ने राखियो। हुने बिरुवाको चिल्लो पात भनिन्छ। कुवामा हिर्काएर फ्याँकिदिन लाग्यो। अनेक अनेक उदण्ड कर्म गर्न लाग्यो। बडा फटा भयो बेन। अब यता दुष्ट सन्तान भएनन् भनेर यत्रो चिन्ता थियो। सन्तान भएपछि झन् धेरै चिन्ता थपी। यस्ता दुष्ट सन्तान हुनभन्दा त नभएकै। अब बेनले राज्य शासन गर्दाखेरि आफ्नै किसिमको संविधान बनाउनु भयो। न यष्टव्यम न दातव्यम न हो, मलाई नै आएर पूजा गर्नु, राजाको पूजा गर्दा सबै देवताको पूजा हुन्छ भन दुष्टले। हवन गर्न मन लाग्यो भने मेरै मुखमा ल्याएर पाए आज्ञा दिनुभयो। हुकारको मन्त्र लगाएर बेनलाई नष्ट गर्नु भन्ने आदेश दिएपछि ब्राह्मणको हतियार भनेको कुश हो। कुशभन्दा ठुलो हतियार ब्राह्मणले उठाउन मिल्दैन भनेको छ। तर अहिले ब्राह्मणसँगै छन् ठुल्ठुला हतियार। ब्राह्मणको हतियार कुश हो। त्यही कुशमा हुकारको मन्त्र लगाएर छोडिदिनु भएको थियो। आज बेनको मृत्यु भयो। अब बेनको त मृत्यु हो, तर शासन गर्ने शासक नभएपछि, राजा नभए भएका 4 दिनका दिन पायस भोजन गराएर गर्भ रहेको हुनाले दुष्ट दुराचारी सन्तान जन्मेछ भन्ने पत्ता लगाउनु भयो। रजस्वला भएको 7 दिनभित्र गर्भ रहेका व्यक्तिहरू नरकबाट आएका जीवात्मा गर्भमा प्रवेश गरेर जन्म लिन्छन् भनेको छ शास्त्र। परिणत भएको छु, जसलाई जे जे कुराको आवश्यक पर्दछ मबाट दोहन गर्नु भनेपछि ऋषिहरूले बृहस्पति गुरुलाई बाछो बनाएर इन्द्रिय रूपी पात्रमा वेद शास्त्रहरू दोहन गर्नुभयो। देवताहरूले इन्द्रलाई बाछो बनाएर सुवर्णमय पात्रमा अमृतहरू दोहन गर्नुभयो। दानवहरूले प्रहलादलाई बाछो बनाएर फलामका पात्रमा मदिराहरू दोहन गर्नुभयो। जब त्यहाँबाट जसलाई जे जे कुरा आवश्यकता पर्दथ्यो आफ्ना आफ्ना मुख्य व्यक्तिलाई बाछो बनाएर सबै कुरा शब्दधान्य बिउ बिजनहरू दोहन भएपछि प्रजा खुसी भए। जसले 100वटा अश्वमेध यज्ञ पुरा गर्छ त्यो स्वर्गको राजा हुन पाउँदथ्यो। राजनीतिमा पहिलेदेखि नै आफूभन्दा पछाडि आएका व्यक्तिको खुट्टो तानिएन भने माथि पुग्न नपाइने, खुट्टा तान्ने पहिलेदेखि नै प्रवृत्ति भने अब अहिले त झन् उखापातै छ नि, नताने पुगिँदैन माथि कुर्सीमा। त्यस्तै अब इन्द्रले आफ्नो राज्य सिंहासन त जाने हो, के गर्ने त भन्दा घोडै लगेर लुकाइदिनु भयो। तै समयमा यता बडा चिन्तित हुनुभएको थियो, क्रोध गर्दै हुनुहुन्थ्यो पृथु महाराज। तै समयमा यज्ञकुण्डबाट भगवान प्रकट हुनुभयो।
स्वर्गलाई प्राप्त गर्न यज्ञ गर्नु भएको कि मलाई प्राप्त गर्न भनेर भगवानले सोद्धा हजुरलाई प्राप्त गर्न। त्यसो भए हजुरको यज्ञ पूर्ण भयो। इन्द्रसँग क्रोध नगर्नु, के इच्छा छ वरदान माग्न भन्दा मलाई 1000 त्यहाँबाट 10,000 कान दिनुहोस्, हजुरका कथा चरित्र श्रवण गरेर यी दुईटा कानले म तृप्त भइन भनेपछि भनेको सोच्याएर निर्दयी पशुहरूलाई वध गर्दा नारद ऋषिले आएर सम्झाउनु भयो, यिनमा पनि ईश्वरको अंश हुन्छ, यिनलाई पनि बिना काममा त्यसै वध गर्न हुँदैन। अहिले हजुरले जति यज्ञका नाममा वध गर्नु भएको छ, माथि हेर्नुहोस् त, यिनले तपाईँलाई नङ्ग्रा र दारा फिजाएर बसिरहेका छन्, यो कतिखेर आउँछ भनेर तपाईँलाई पनि तिनले त्यस्तै दण्ड दिनेछन् भनेर पुरञ्जन उपाख्यानको उपदेश दिनुभयो र त्यस्ता कर्म रोक्नुभयो। अगाडि प्रचेतागणहरू गएर जलमा तपस्या गर्नुभयो। अगाडि आउँदा वृक्षले पृथ्वीलाई ढाकेको देखेपछि वृक्षहरू छेदन गर्न लाग्दा स्वयम्भू मनुले यो वृक्षहरूमा पनि ईश्वरको निवास हुन्छ, ईश्वर रहन्जेल हरियो हुन्छ, फल्छ फुल्छ, ईश्वर निस्केर गएपछि मर्छ त्यो वृक्ष पनि। त्यसैले प्रकृतिको पनि संरक्षण गर्नुपर्छ, वनस्पति पनि चाहिन्छ, सबैको प्राणको रक्षा हुन्छ भनेपछि भगवान शङ्करकै तपस्या गर्दै आराधना गर्दै जलमा रहनुभयो। प्रचेतागण भन्ने पावन चरित्र वर्णन गर्दै सृष्टिलाई नबिगार बाबु प्रियव्रत, सबै कुरा चाहिने भएरै मैले सृष्टि गरेँ। रात पनि चाहिन्छ, दिन पनि चाहिन्छ। रात परेन भने मान्छे शयन गर्न पाएन भने पागल हुन्छ। ब्रह्माजीले मिलाएरै गर्नु भएको छ नि सृष्टि, होइन? हाम्रै शरीर हेर्नु त कति मिलेको छ, आँखा यहीँ छ, नाक स्वयम्भू मनुका पुत्र प्रियव्रत रहेपछि ब्रह्माजी ब्रह्मलोकतर्फ जानुभयो, यता प्रियव्रत पनि रहनुभयो। अब ती सातवटा द्वीप त निर्माण भइहाले, तिनै एक एकवटा द्वीपको राजा बनाउनु भयो आफ्ना सात भाइ छोरालाई। द्वीपलाई छारोद भनेको नुनै नुनका समुद्रले वेष्टित गरिएको छ वरिपरि। सबै द्वीप मध्येको उत्तम द्वीप यो जम्बुद्वीपलाई मानिएको छ। यो जम्बुद्वीपमा आग्नेत्र नाम गरेका राजाले राज्य गर्नुभयो। आग्नेत्रका छोरा नाभि हुनुभयो, नाभिका छोरा ऋषभदेव हुनुभयो। ऋषभदेवका जम्मा 100 भाइ छोरा थिए। राज्य गरेको हुनाले यो अजनाभ खण्डलाई भारतवर्षे भरतखण्डे भन्ने नामाकरण रह्यो। यो अजनाभ खण्ड पृथ्वीभरिको नाभि मण्डल हो। भगवानका सबै अवतार यो अजनाभ खण्ड भारतवर्षमा भएका छन्। अरू अरू एउटा मात्रै देवताको उपासना गर्न पाइन्छ भने यो भारतवर्ष यो उत्तरा पन्थमा सबै भगवानको यहाँ उपासना गर्न पाइन्छ। राष्ट्रहरू पर्दछन्, त्यहाँमाथि पनि भारतवर्षको यो नेपाल जस्तो पवित्र भूमि त संसारमा खोजेर कहीँ भेटिँदैन सज्जन। यो तपोभूमि, यो ऋषिभूमि, यो हिमालय पर्वतको काखमा रहेको यो पवित्र भूमि, गौतम बुद्धको जन्मभूमि, सीता माताको जन्मभूमि, भगवान शङ्करले निवास गर्नुभएको यो तपोभूमि, त्यहाँमाथि यो तपोभूमि ऋषिभूमिमा बसेर यज्ञ अनुष्ठान वैदिक कर्म गरेर साधना गर्दा त स्वर्गभन्दा पनि माथिको लोकलाई प्राप्त गर्न सकिन्छ। स्वर्गका देवताले पनि यो भूमिमा जन्म लिन खोजेका हुन्छन्, तर हामी यो देशका यो तीर्थको यो महत्त्व हामी बुझ्दैनौँ सज्जन। अलिअलि रुपियाँ पैसा भए
आओस् विकृति, उस्तै राम्रो वैदिक संस्कृति कहिले पनि नआओस् विकृति। हरि बोल, जय होस् राधे। आदि गङ्गा कौशिकीको कल कल धारा, बाणद्वारा भयो अर्जुन धारा, महादेवको त्रिशूलले बक्सी त्रिशूल धारा, महादेवको त्रिशूलले बक्सी त्रिशूल धारा। कति राम्रो यो वैदिक संस्कृति, कहिले पनि नआओस् विकृति, कहिले पनि नआओस् विकृति। बराहको बास, कुकाहार कौशिकीमा बराहको बास, पशुपति ऋषिकेश प्रभु मुक्तिनाथ, पशुपति ऋषिकेश प्रभु मुक्तिनाथ। कति राम्रो यो मेरो देश, देवभूमि पवित्र नेपाल, उस्तै राम्रो वैदिक संस्कृति, कहिले पनि नआओस् विकृति, कहिले पनि नआओस् विकृति। राधे जय हो। यो देश पिण्डेश्वर जानकीजी बुद्धको यो देश, हिमालदेखि तराईसम्म कैयौँ शक्तिपीठ, हिमालदेखि तराईसम्म कैयौँ शक्तिपीठ। कति राम्रो यो मेरो देश, देवभूमि पवित्र नेपाल, कति राम्रो यो मेरो देश, देवभूमि पवित्र नेपाल, उस्तै राम्रो वैदिक संस्कृति, कहिले पनि नआओस् विकृति, कहिले पनि नआओस् विकृति।
स्नान गर्ने धेरै छौँ हामी, काली गण्डकी गएर स्नान गर्ने कमै भेटिन्छ। को को जानु भएको छ हात उठाउनु त? भेटिँदैन, एक दुईजना मात्रै। त्यसैले भागीरथी गङ्गा हामी भोलि चरित्र सुन्छौँ। भगवान वामनले 3 पाउ जमिन बलि राजाको लिन लाग्दा 1 पाउ माथि सत्यलोकमा पुर्याउनु भएको थियो। ब्रह्माजीले तिनै भगवान वामनका चरण प्रक्षालन गरेर राख्नु भएको पछि गङ्गाजी बनेर आउनुभयो भने एउटा गर्भिणी मृग नदीका किनारामा आएर जलपान गर्न लाग्नुभयो। पानी पिउँदै जाँदा पछाडिबाट सिंहले आक्रमण गरे जस्तो आवाज आएछ, घुर्र गरेको, मलाई नि आक्रमण गर भनेर गर्भिणी मृग छलाङ मारेर पारी पौडिन लाग्नुभयो। पारी जानका निमित्त पौडिन लाग्नु भएको सङ्कष्ट भयो, गर्भस्राव भयो। मृगको पाठो नदीले बगाउँदै बगाउँदै लिएर जानुभयो। जसो तसो मृग त पौडेर पारी पुग्नुभयो, सङ्कष्ट भयो, मृग मृत्युमा परिणत हुनुभयो। भरतजी सूर्यलाई जल अर्घ गर्दै हुनुहुन्छ, नदीमा त मृगको पाठो बगिराखेको छ। अहो प्राणी भएपछि त प्राणीलाई बचाउन पर्छ भनेर भरतजीले त मृगको पाठो निकालेर कोठीमा लिएर आउनुभयो। अब त यसलाई बचाउन पर्छ भनेर भरतजी समिधा खोज्न जाने ठाउँमा मृगका पाठालाई घाँस खोज्न लाग्नुभयो। त्यसैसँग बस्ने खेल्ने जस्ताको सङ्गत गर त्यस्तै हुन्छ भनेको छ। त्यसैले सङ्गतले हो तै मृगको होलमा प्रवेश गरेर मृगको पाठो जाँदो भयो। भरतजी आउनुभयो, मृग आफ्नो कोठीमा नदेखिसकेपछि हा मृगे हा मृगे भन्दै मृगको खोजी गर्दै जानुभयो। हनहनी ज्वरो आयो, ज्वरका प्रतापले भरतजी मृत्युमा परिणत हुनुभयो। मृग मृग भन्दै प्राण त्यागेको हुनाले गर्दा कालञ्जर पर्वतमा मृगकै योनि भएर जन्म लिनुभयो भरतजी। अन्त कर्मकाण्डमा लागे, यो कान्छा छोरालाई पनि कर्मकाण्ड पढाउनु पर्यो, त्योभन्दा पहिले उपनयन संस्कार गर्नु पर्यो भनेर आङ्गिरस गोत्रीय ब्राह्मणले उपनयन संस्कार गरेर लु बाबु गायत्री मन्त्र पढ्नुपर्छ भनेर मन्त्र दिनुभयो। ओम उच्चारण गर्न लाउनुहुन्छ। के को ओम भन्थे भरत?
आज ओम भन भने भोलि रुद्री पढ्नुपर्छ, चण्डी पढ्नुपर्छ, कर्मकाण्ड गर्दा गर्दै जिन्दगी बित्छ, कहिले भक्ति गर्नु पढ्नु भएन। कसैले अराएको पनि टेर्दैन, भनेको पनि मान्दैन, कस्तो जड जस्तो रहेछ भनेर पछाडि जड थपिदिनु भयो। जड भरत भन्ने उहाँको नाम रह्यो। सबैले भन, मूर्ख भन, पागल भन, मलाई केही फरक पर्दैन, संसारका मान्छेको काम हो भन्ने। गर भने पनि गर भन्छन्, गरेन भने पनि गरेन भन्छन्। एउटा व्यक्ति घोडामा चढेर श्रीमतीलाई साथमा आफूलाई सँगमै घोडामै चढाएर राजमार्गमा यात्रा गर्दै थिए। सुन्नुहोस्, झुरुप्प मान्छे भेला भएर काटे, तिमी चाहिँ घोडाबाट उत्र न त, म घोडा चढेर हिँड्छु भन्नुभयो श्रीमानले। हुन्छ भन्नुभयो श्रीमती, घोडा डोर्याउँदै हिँड्नुभयो। श्रीमान घोडा चढेर हिँड्दै हुनुहुन्थ्यो, परतिर फेरि मान्छेले भन्न थाले, हेर हेर पापी श्रीमतीलाई चाहिँ यो टन्टलापुर घाममा घोडा डोर्याउन लाएर आफू चाहिँ गजक्क परेर घोडा चढेर हिँडेछ भन्न थाले। चढाएर आफू घोडा डोर्याउँदै जाँदै हुनुहुन्थ्यो, परतिर फेरि भन्न थालेछ, कस्तो जैटिङ्ग्रे रहेछ, श्रीमतीलाई घोडा चढाएर आफू चाहिँ लखर लखर घोडा डोर्याउँदै हिँड्दो रहेछ भन्न थाले। भएन, परतिर जानुभयो, श्रीमतीलाई पनि घोडाबाट उतारेर श्रीमान श्रीमती नै घोडा डोर्याउँदै हिँड्दै हुनुहुन्थ्यो। फेरि त्यहाँका मान्छेले भन्न थाले, कस्तो बुद्धि नभएका व्यक्ति रहेछन्, यो घोडा चाहिँ लखर लखर त्यसै हिँडिरहेछ, श्रीमान श्रीमती भएर नि घोडा डोर्याइरहेका छन् भन्न थाले। त्यतिखेर ज्ञान भयो कि व्यक्तिलाई संसारका मान्छेले त जे गर्दा पनि भन्न रहेछ। श्रीमान श्रीमती चढ्दा पनि भएन, म चढ्दा पनि भएन, श्रीमतीलाई चढाउँदा पनि भएन, दुवैजना उत्रेर डोर्याउँदा पनि भएन, कुरा काट्न छोडेन भने आवश्यक परेका समयमा गर्न हुने कर्म गर्न पर्ने रहेछ भन्ने ज्ञान प्राप्त गर्न भएको थियो भने संसारका मान्छेको काम त हो भन्ने। शासन चल्न थाल्यो घरमा। दाजु भाउजू आउनुभयो है, अब शासन जमाउन यहाँ पनि भरतजीका लागि। भाउजूहरूले भन्न थाले दाजुलाई, हजुरहरू चाहिँ काम गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, कमाएर ल्याउनुहुन्छ, यो भरत चाहिँ बसे बसे खान्छ, अब यसलाई पनि काम लगाउन पर्छ भनेर सल्लाह गर्न लागे। जब गएर बङ्गी लडाइदिनु भएछ, कता आठो कता कान्लो कता गरो, केही पत्तो भएन। एकातिर खाडल, एकातिर पोखरी, एकातिर पहाड बनाइदिनु भयो। आज भरतले कति खेत खनेछ भनेर दाजु हेर्न जाँदा त बेलुका खेतको केही नाउँ निशाना छैन, पहाड छ एकातिर, एकातिर खाडल छ। अरे भरत यसरी खेत खन भनेको थियो त भन्दाखेरि खै सिकाउनु भएन, मलाई त खनिराख भन्नुभयो, खनिराखे यस्तै जाने भन्नुभयो। अब भरतजीका दाजु भाउजूले विचार गरे, भोलि गाउँमा विवाह छ, बाली कुर्नु पर्छ, मङ्सिरको महिना, जीवजन्तु चराचुरुङ्गीले बाली नष्ट पार्दथे, विवाहमा पनि जानुपर्ने, बाली पनि कुर्नु पर्ने, के गर्ने, भोलि विवाहमा को जाने, बाली को कुर्ने भनेर सल्लाह गर्दा हामी विवाहमा जाउँ, यो भरतेको के काम छ, खान पनि जान्दैन, बोल्न पनि जान्दैन, त्यसैले यसलाई बाली कुर्न पठाउन पर्छ भन्ने सल्लाह गरे। भोलिपल्ट उज्यालो भयो, दाजुहरूले भने भरते भोलि आज हामी सबै विवाहमा जान्छौँ, तैँले गएर बाली राम्रो हेरिराख्न है भन्ने। हुन्छ हवस् भन्नुभयो भरतजी। एक बालो फौलास्ने भनेर आदेश दिनुभयो। भरतजी जानुभयो खेतमा, धान बाली लटरम्म बाला झोलेका छन्, वरिपरि चराचुरुङ्गी चिरबिर चिरबिर गर्दै रहेका छन्। मलाई कसले सृष्टि गरेको भन्दा भगवानले। यी चराचुरुङ्गी कसले सृष्टि गरेको भगवानले। अन्न बाली कसले उत्पादन गरेको भगवानले। यी सबै भगवानका सृष्टि, अनि सबै भगवानका सृष्टि एउटालाई तडपाएर मैले बारी कुरेको केही अर्थ हुँदैन भनेर खेतको आलीमा एक बालो धानलाई चाहिँ च्याप्प पक्रेर आज भरतजीले रामका सिँढिया
राम का राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको मै पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको मै पनि रामको। घर पनि रामको खेत पनि रामको, सारा संसार रामको धन पनि रामको। घर पनि रामको खेत पनि रामको, सारा संसार रामको धन पनि रामको।
जय हो
यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको मै पनि हरिको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको धन पनि रामको। सारा संसार रामको धन पनि रामको।
सियावर रामचन्द्र भगवान को।
जय
केही समयपछि इच्छा पूर्ण गरिदिनु भएछ भगवतीले। कामना पूर्ण भएपछि भाकल पूर्ण गर्नु पर्यो। बलि चढाउन नर मान्छेलाई खोज्दै गए, कहाँ भेट्न, भेटेनन्। रात्रिको समयमा सैनिक जाँदा खेतमा भरतजीलाई बसेको देख्नुभयो। हेर्दा अङ्गभङ्ग पनि टुटेको छैन, बलि चढाउन त योग्य रहेछ भनेर जाउँ महाराजले भाकल गर्नुभएको बलि चढ्नुभन्दा भरतजी जाउँ भन्नुभयो, बाटो लागिहाल्नु। उहाँलाई मर्छु कि भन्ने डर थिएन। आज मेरो दिन आइपुगेको रहेछ भने केही गरी बाँच्दिनँ, दिन आएको छैन भने मेरो एउटा रौँ पनि झार्न सक्दैनन् भन्ने ज्ञान थियो भरतजी। भाग्छ कि भने वरिपरि छेकार भाले बाजा र गाजा गर्दै भद्रकाली मन्दिरमा लिएर गए। अनि भरतजीलाई ल्याएर पूजा गराउन लागे। पहिले स्नान गराइदिए, कति दिन भइरह्यो स्नान नगरेको, शरीरभरि मैल कटकटी राखेको। त्यही अवस्थामा पछाडिबाट मिची मिची स्नान गराइदिँदा हो भगवानको कत्रो कृपा भयो, आज स्नान गर्ने व्यक्ति पनि खटाएर पठाइदिनु भयो भन्नुभयो। लगेर राखिएको थियो, भरतजीलाई दिनुभयो, मिठो मानेर आहार गर्नुभयो। कति दिन भइरह्यो सुकेको पुवा खाएको, आज त मिष्टान्न भेटियो भन्नुभयो, प्रसन्न हुनुभयो भरतजी। पहिले पहिले त पुराण भन्ने पण्डितलाई पनि कथा बिसाइसकेपछि बेलुका चामल घिउमा मुछेर घिउैमै रोटी पकाएर यसो भात त तुरुक्क घिउ चुहाउने खुवाउनुहुन्थ्यो अरे। हिजो आज त खालि फुस्रा रोटी होइन, चिल्ला त दिनै छ। भगवतीले विचार गर्नुभयो, आज यस्ता मेरा भक्तलाई मेरै अगाडि वध गरेको ठुलो ठुलो मैले हेरिराखेँ भने संसारमा पूजित हुन्न भनेर भगवती त्यही मूर्ति फोरेर प्रकट हुनुभयो। एक बार बोलिए भद्रकाली भगवतीले चरण राख्नुभयो, तब होसमा आउनुभयो। जब दुष्टको संहार गरेर भक्तको रक्षा गरेपछि भगवतीका निमित्त सबैले पुष्पवृष्टि गर्नुभयो। फुल्लाज अबिरको वर्षा भयो, नेनो दन्दबी आदि गरिएका बाजा बजे, शङ्ख बजो, घण्ट बजे, सबैले भगवती भद्रकालीको जय जयकार गर्दा भए। जगत जननी भद्रकाली भगवती माताको लिएर आउनुभयो खसुस खुसु गर्दै।
जय।
राम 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 राम, हेर्नु त, हामी एक दिन घुम्न जाँदा तपाईँको भाइले यो घर फोहोर राखेको, कहाँ गयो तपाईँको लठुवा भाइ? छ्या छ्या छ्या, फोहोर।
भाउजूहरूको त भन्ने यस्तै हो, काम सधैँ पनि हुन्छ नि नानी,
राम राम, बोलाउनु न हौ तपाईँको लठुवा भाइलाई।
तर आज अलि फोहोर गरेछ भरतले। ए भरत यता आइज आइज बाबु।
कहाँ गयो गयो? ए भरती सुन्दैन एक।
हजुर।
अनि के छ त तेरो खबर? कहाँ गइरहेथिस्?
दाजु दाजु, म त त्यहाँ पारी केटाकेटीसँग गुच्चा खेल्न गइरहेको थिएँ।
अनि गुच्चा खेलेर हुन्छ त? यहाँ त घर यस्तो फोहोर छ, अनि हामी घुम्न गएका, अनि घर सर सफा गर्नु पर्दैन?
दाजु दाजु, भाउजू हुनुहुन्छ र भाउजूलाई लाउनु न। भाउजूतिर टिकटक चलाउँदै बस्ने, अनि म मात्र कति काम गर्नु।
ए होइन होइन, भाउजू माइत गएकी थिइन् नि त, त्यही भएर।
ए ल, अब तपाईँले भनिहाल्नुभयो, बढाउन त बढाएको छु।
ल झाडु कता छ लिएर आइज अनि बढाएर है। ए उल्टा के गर्यो?
सुहायो है।
ए मारे
नत्र म त जाँदैन।
ल यो त बस्यो, लु जाऊ न हौ, यसो फलफुल खोजेर लिएर जाऊ जाऊ।
होइन, कस्तो भाइ हो क्या तपाईँको, काम गर्नु छैन, उल्टो पाल्टो काम गर्न पनि आउँदैन, खानाको काल खानाको भकारी खाना मात्रै खोज्ने त नसक्ने भयो म त।
होइन जे भए पनि ल्याउ न, यस्तै छ त, खाएपछि गर्छ होला, ल्याउ ल्याउ। ल
कति मिठो रहेछ दाजु, अब के गर्नु?
अब नि अब पानी लिएर आइज ल, अनि भात पकाएर खानुपर्छ मिठो तरिकाले।
पानी?
लु जा त पानी लिएर आइज भाइ, लु जा।
ए हुन्छ दाजु, त्यसो भए
गाग्रो त्यता कता छ खोजेर ले है।
अब भातै पकाएर दिने भए त।
भाइ त भाइ न होइन, ल त मान्छे बस्छन् खतम भयो। ओइ के गरेको त?
दाजु पानी
अनि पानी उल्टो बोक्छन् त उल्टा,
कसरी बोक्छन् मलाई त आउँदैन दाजु,
तैँले गरी नखाने रहेछ।
सिकाउनु न दाइ कसरी बोक्छन्।
अब हेर सिकाउने कुरामा मलाई नि।
कति राम्रो सुहायो है दाजुले बोक्दाखेरि। भाउजूतिर मेकअप गर्दै भएन, दाजु गाग्री बोकेर पानी ल्याउने।
ऐ सुन्न, तैँले पानी पनि ल्याइनस्, अब के गर्नु?
हजुर
अब
दाजु दाजु भोक लाग्यो,
फेरि भोक लाग्यो भन्छ। ए भगवान, यो कस्तो आइलागेछ नि, खालि भोकै मात्र लाग्छ तँलाई।
अनि के गर्नु दाजु?
अनि यो घाँटीमा चाहिँ कसले बाँधिदियो नि यो पासो?
यो त्यो बाटामा फालेको रहेछ, टिपेर लाएको दाजु। अब के गर्नु? यो लुगा पनि ती फाटेको फालिरहेको रहेछ। अब तपाईँले यति राम्रो राम्रो लाउनुहुन्छ, भाउजूलाई यस्तो राम्रो किनिदिनुहुन्छ, मलाई त किनिदिनु पनि हुन्न, खालि काम मात्र लाउनुहुन्छ।
अनि काम पनि उल्टो उल्टो गर्छस्। अनि लु जा न त अब यहाँ यसो गएर खेत खन्नु पर्यो कि, अलिकति खेत खन्दै गर, म भाउजूलाई फकाइ फुराइ पारेर मजाका रोटी लिएर आउँछु, रोटी।
ए
ल खनेको हेर्नु न, गजबले खन्दो रहेछ नि, हेर्नु है सबैले। ल त्यसले खेत खन्न लगाइरहेको थिएँ, कस्तो खनेको भरते
हजुर दाजु,
खनी
दाजु भयो।
सकिहालिछस्, भयो नि। खेतलाई पर्वत बनाइस्, अब के हुनु त?
अनि तपाईँले खनिरहनु भन्नुभयो, त्यही भएर खनिरहेँ नि दाजु।
ल अब तैँले केही गरे काम गरिनस्, अब यी भाउजूहरूले घरमा गयो भने मेरो टाउको खान्छ। यो सानो अलि अकडो छ, कुरो बुझ्दैन, राम्रो गर्नु है भनेको थिएँ, यति बेर त गरेँ, अब मैले मात्रै गर्दा नहुने, अब तेरा भाउजूहरूले मलाई देख्न सकेनन्, अब त जहाँसुकै जा, म चाहिँ लागेँ घरतिर, जा ल जेसुकै गरे जाउँ।
आज मलाई सानैमा साथमा छोडेर जानुभयो, तर आज मलाई केही नकाम केही नगर्ने लठुवा लठ्याम्रो भनेर आज मलाई दाजु भाउजूले घरबाट निकाल्नुभयो। हे प्रभु।
चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु, पागल जस्तै छु म त, पागल जस्तै छु, पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु।
यो पागल जस्तो बोलाउँदै हिँडे पनि बोल भन्छन् पागल जस्तो, बोलाउँदै हिँडे पनि बोल भन्छन् पागल जस्तो, बोल भन्छन् पागलले। राम जपिदेऊ, राम जपिदेऊ, सबले राम जपिदेऊ। मुखले मलाई पागल भन, मन मनले प्यारो राम जपिदेऊ। हाँसे पनि सुख छैन, हाँस्यो भन्छन् पागल जस्तो, हाँसे पनि सुख छैन, हाँस्यो भन्छन् पागल जस्तो, रोए पागल जस्तो। रामको नामले नै, रामको नामले, रामको नामले नै, रामको नामले पागल जस्तै बनायो आज मलाई रामको नामले, पागल जस्तै बनायो आज मलाई रामको नामले। किन दुनियाँको चालामाला लौन मैले बुझ्नै सकिन, चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त नचिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै। भक्तवत्सल भगवान हरि ओम। चन्द्रादित्यौ च धरणी विद्युदग्नि तथै बिहारी तेरी आरती गाऊं, हे गिरधारी तेरी आरती गाऊं, हे गिरधारी तेरी आरती गाऊं। चरणों से निकली गंगा प्यारी, चरणों से निकली गंगा प्यारी, जिसकी दुनिया तारी, हे गिरधारी तेरी आरती गाऊं, हे गिरधारी तेरी आरती गाऊं, बांके बिहारी तेरी आरती गाऊं, आरती गाऊं प्यारे तुझको रिझाऊं। मोर मुकुट प्यारे दास अनाथ के नाथ प्रभु हो, दास अनाथ के नाथ प्रभु हो, जीवन प्यारे साथ हो, दुख सुख जो है, मोर मुकुट प्यारे शीश पे सोहे, प्यारे बंसी।
श्रद्धा सतं कुलजनां प्रवस्य लज्जातं तं नतास्म परिपालय देवी विश्वम्। दुर्गे स्मृतां हरति भीतिमतशेषजन्तो स्वामी। वन्दे देवमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्दकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दं प्रियं साम्ब सदाशिव भगवानको।
उमापति महादेव को।
गिरि कैलाश निवासस्य गणेशं सहचारी शिव गणेशं सहचारी मुण्डमाला सगलामा मुण्डमाला डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिवमा भूषण नाग विराजित भूषण नाग विराजित बागंबर तनमा भस्म विलेपन सुन गंगा पुण्य जला ओ हर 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 महादेव महादेव। खचित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा कण कण व्यापक प्रभुको कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा ओ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कल कल बक्सिन हरदम कल कल बक्सिन हर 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 महादेव हर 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 महादेव।
हे विश्वं त्वमीश्वरी देवी चराचरस्य शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिः पदे वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। हरि ओम जन्य कृष्ण भगवान को जय जय श्री
जय बसिन उत्तर दक्षिण खोजे तर कहीँ पनि भेटिन वृन्दावनमा गौ वृन्दावनमा गौ भन्देऊ न कृष्णजी विषयको जालैमा घेरियो भोगविलासमै भोगविलासमै यो जीवन बिताइयो वृन्दावनमा गौ वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कासो विषयको।
ज्ञान वैराग्यका विमो पोषणं त्वं रूपेण पोषणस्वरूपेण वैकुण्ठे त्वं करोति जापों भक्तिविभोषाय छायारूपं तया कृतम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
को तो अपना बना के देखिए, सुनेंगे ओ मन की सुना के देखिए। छूट जाए महल अटाली और सारी दुनिया हो, छूट जाए महल अटाली और सारी दुनिया, मुट्ठी बांध के आया जग में, हाथ पसार के जाना, जाते जाते श्याम को बुला के देखिए, जाते जाते श्याम को बुला के देखिए, उनको तो अपना सुनेंगे ओ मन की सुना के देखिए, सुनेंगे ओ मन की सुना के देखिए, उनको तो अपना बना के देखिए, उनको तो अपना बना के देखिए। छूट जाए महल अटाली और सारी दुनिया, रिश्ते ना आता ना दौलत कुछ कर पाता, जाते जाते भगवान को बुला के देखिए, जाते जाते भगवान को बुला के देखिए, उनको तो अपना बना